फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ आज पनि म यहाँमा उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ डाक्टर प्राध्यापक हुनुहुन्छ उहाँ ओमकृष्ण सिटौला। कार्यक्रममा यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? अनि के छ तपाईँको दैनिकी कस्तो चल्दैछ?
मेरो ठिकै छ। म के भनेदेखि म अझै पनि केही रूपमा व्यस्त नै रहन्छु, इन्भल्भ भएर। र अर्को चाहिँ सोसियल सेक्टरमा म मेरो पिताजीले मतलब पूर्वाञ्चलको तेह्रथुमको आठराई सङ्क्रान्तिमा जुन सामाजिक कार्यहरू सुरु गर्नुभएको थियो, त्यो सामाजिक कार्यहरूलाई निरन्तरता म दिइराखेको छु र त्यसमा इन्भल्भ भएको छु।
है। भनेपछि कस्तो खालको सोसल हो त्यो?
मेरो पिताजीले 2014 सालमा रानी जगदम्बालाई हाम्रो क्षेत्रमा पानी छैन, हामीले चाहिँ पानी पाऊँ, पानीको लागि अनुदान पाऊँ भनेर बिन्ती टक्राउनु भयो र रानी जगदम्बाले पिताजीसँग गरेको कुराकानी, केदारमणि दीक्षित, कमलमणि दीक्षित सबको अगाडि गरेको कुराकानीबाट रानी साहब कन्भिन्स भएर चाहिँ उहाँले त्यो ठाउँमा पानी ल्याउन एउटा अनुदान दिनुभयो। र त्यो पनि कस्तो सौभाग्यको कुरा जुटेछ भने रानी साहबले त्यो दिनभन्दा राति चाहिँ मदन शमशेर राणाज्यूलाई, जज साहबलाई चाहिँ सपनामा देख्नु भएछ। र सपनामा चाहिँ रानी साहबलाई भन्नुभएछ, रानी साहिबा म त पानी खान पाइनँ, म त काकाकुल भएर उडिरहेको छु, काकाकुल भएर म ऊ भइरहेको छु, म पानी खान पाइनँ, मलाई तिमी पानीको व्यवस्था नगर्ने भनेर सपनामा चाहिँ हुनुभएछ। रानी साहब झसङ्ग भएर बिउजिनु भएछ। र भोलिपल्ट जब हाम्रो केदारमणि दीक्षितज्यूले मेरो पिताजीले लेखेको निवेदन चाहिँ रानी साहबकोमा ऊ गर्ने व्याख्या गर्ने चलन रहेछ, त्यो गर्दा त ओहो ल उहाँलाई बोलाउनुहोस्, भानुभक्तलाई बोलाउनुहोस् भनेर रानी साहबले तुरुन्त भन्नुभएछ।
ए
त्यो सपनाको ऊ रानी साहबले सपना देख्नु, मेरो बुवाको निवेदन जानुले चाहिँ हाम्रो आठराईको सौभाग्य खुल्यो।
हजुर। भनेपछि चाहिँ त्यो एकदम राम्रो काम पनि रहेछ नि त यो त, होइन?
हजुर, अब त्यति बेला त्यो दिएको पैसाबाट पिताजीहरूले कलकत्तामा गएर पाइपहरू लिएर आउनुभयो। अब 15 सालमा धाराको लागि पाइप राखेको अहिले 67 वर्ष भयो, त्यो कुनै पनि पाइपहरू अझसम्म कुहिएको बिग्रेको ऊ भएको छैन।
भनेपछि हेम पाइप नै हुन् कि फलाम पाइप?
हिउँ पाइप लिएर आएर होइन। अनि त्यति बेला कलकत्ताबाटै के अरे त्यो ट्याङ्क बनाउने सिमेन्टहरू ऊहरू सारा उतैबाट आयो र त्यो ट्याङ्कमा लगाउने जस्ता पाता पनि वहीँबाट आयो। त्यो जस्ता पाता अझसम्म बिग्रेको छैन। तपाईँको 67 वर्षको ऊ हुँदाखेरि पनि जस्ता पाता मैले 3 वर्ष पहिले बिग्रेको छ कि फेर्नुपर्छ भनेर मैले त्यसलाई फेर्ने ऊ गर्दाखेरि हामीले टेस्ट गर्दा सबै बिल्कुल ऊ छ, कहीँ पनि प्वाल परेको छैन तपाईँको 67 वर्षदेखिको हो।
भनेपछि तपाईँले एउटा सामाजिक क्षेत्रमा पनि त्यत्तिकै उन्मुख हुनुहुँदो रहेछ। यता तपाईँ चाहिँ धेरै तपाईँको यो गन्ती गर्ने हो भने थुप्रै सङ्घ संस्थामा काम गर्नुभएको छ। यी सङ्घ संस्था जुन चाहिँ तपाईँको मैले चाहिँ गर्दा आर्थिक विकास केन्द्र जुन सेडामा पनि गर्नुभएको रहेछ, होइन? औद्योगिक सेवा केन्द्रमा, नेपाल खाद्य संस्थान, जनकपुर चुरोट कारखाना, नेपाल टेलिभिजन, होइन, चौधरी ग्रुपमा, होइन, स्टाफ कलेज लगायत थुप्रैमा यत्रो ठाउँमा चाहिँ कन्सल्ट्यान्ट भएर काम गर्नुभएछ। यसमा सर्ट टाइम चाहिँ गर्नुभयो कि लामो समय कुन क्षेत्रमा बढी गर्नुभयो?
मेरो भट्टजी, जब म चाहिँ मेरो पढाइ सकेर म चाहिँ प्रोफेसनमा इन्भल्भ हुन्छु भन्ने लागेको थियो, त्यति बेला मैले एउटा कुरो डिटरमाइन गरेको थिएँ। म त के अरे मेरो अध्ययन यो सबै कुराको आधारमा मान्छेले आफ्नो सक्षमता बिल्ड गर्ने हो भनेदेखि एक ठाउँमा 5 वर्षभन्दा ज्यादा काम गर्नु हुँदैन भन्ने चाहिँ मैले त्यति बेला कन्सेप्ट बनाएको थिएँ।
ए ओ
र मैले त्यति बेला मेरो चाहिँ सुरुको उसमा म ट्रेन्ड भएको, मलाई चाहिँ एक प्रकारको शिक्षादेखि बाहिर यो प्रोफेसनको रूपमा शिक्षित गर्ने अजित नारायण सिंह थापा, उहाँलाई मैले भनेको थिएँ, सर म एक ठाउँमा 5 वर्षभन्दा ज्यादा काम गर्दिनँ है भनेर मैले उहाँलाई सुरुदेखि भनेको थिएँ र मैले कहीँ पनि 5 वर्षभन्दा ज्यादा काम गरिनँ,
भनेपछि त्यही क्रमको हिसाबले सबै ठाउँमा पुग्यो।
गरेको छैन। अब कहीँ 1-2 वर्ष ऊ गरे होला, कहीँ तपाईँको 2-4 वर्ष भयो होला, कहीँ 5 वर्ष भयो होला। र त्योभन्दा सबैभन्दा ज्यादा मैले औद्योगिक सेवा केन्द्रमै 5-6 वर्ष मैले चाहिँ काम गरेँ।
भनेपछि तपाईँले पढ्नुभएको के म्यानेजमेन्ट हो या अन्य सब्जेक्ट?
मेरो एजुकेसन चाहिँ भट्ट सर, म सुरुमा मैले यो त्रिभुवन विश्वविद्यालयबाट एमए गरेँ इकोनोमिक्समा। त्यसपछि मैले ल गरेँ, बिएल गरेँ त्रिभुवन युनिभर्सिटीबाट। त्यसपछि म चाहिँ अब प्रोफेसनको विभिन्न उसमा जाँदाखेरि जब म जनकपुर चुरोट कारखानामा गएँ, तत्कालीन जनकपुर चुरोट कारखानाको अध्यक्ष राजनारायण सिंह थापाले त जस्तो मान्छे मलाई चाहिन्छ, आउनुहोस् तपाईँ भन्नु उहाँले मलाई तानेर लिएर जानुभयो। र त्यहाँ काम गर्ने सिलसिलामा मलाई थाहा भयो कि मेरो इकोनोमिक्स र लको एजुकेसन मात्रै सफिसियन्ट छैन। मैले जनकपुर चुरोट कारखाना चाहिँ बिजनेस कम्पनी भएको हुँदाखेरि मैले बिजनेस मतलब म्यानेजमेन्टको नलेज लिनुपर्छ भनेर म तपाईँको इन्डियाको दुईटा टप इन्स्टिच्युट आइओएम अहमदाबाद र जेभियर लेबर रिलेसन इन्स्टिच्युट जमशेदपुर, यो दुई ठाउँमा मैले तपाईँको उनीहरूको एक्जामिनेसन दिएँ। र आइओएम अहमदाबादबाट मलाई चाहिँ त्यहाँको चाहिँ डाइरेक्टरले बहुत राम्रो चिठी लेख्नुभयो, मिस्टर ओम सिटौला, तपाईँको चाहिँ एक्जामिनेसन र तपाईँलाई लिएको अन्तर्वार्ताको हामीले मूल्याङ्कन गर्दाखेरि तपाईँले त एमबिए गर्नुभन्दा तपाईँले पिएचडी गर्नु चाहिँ राम्रो हुन्छ। तपाईँले एक्जामिनेसन नदिएको भए पनि तपाईँलाई खुसी साथ हामी चाहिँ आइओएम अहमदाबादको पिएचडी मा हामी तपाईँलाई भर्ना लिन्छौँ भन्नुभयो उहाँले।
ए
र मेरो एक्सएलआरआई जमशेदपुरमा पनि मैले एक्जामिनेसन दिएको थिएँ र त्यहाँ चाहिँ मैले एक्जामिनेसन पास गरेँ जमशेदपुरमा पनि। अब मैले म अहमदाबाद जाने कि जमशेदपुर जाने भन्ने मैले चाहिँ तपाईँको इभ्यालुएसन गर्न पर्यो। मेरो व्यक्तिगत अलिकति स्वार्थपना, आइओएम अहमदाबाद डेफिनेटली इन्डियाको मात्रै होइन संसारकै एउटा चाहिँ नामुद इन्स्टिच्युट हो र इन्डियाको त टप इन्स्टिच्युट हो अझसम्म त्यसको सुरुवातदेखि है।
ए
र त्यहाँबाट पिएचडी गर्नु पाए पनि मलाई एउटा के लाग्यो भनेदेखि आइओएम अहमदाबादबाट तपाईँलाई पिएचडीको डिग्री दिइँदैन, उनीहरूले एफपिएम भन्ने डिग्री दिन्छ।
ए ए
युनिभर्सिटी नभएकोले तपाईँले डाक्टर लेख्न पाउनुहुन्न।
ए अच्छा
मलाई डाक्टर भन्ने शब्दको लोभ लाग्यो अलिकति।
अच्छा अच्छा अच्छा।
अनि मलाई चाहिँ फेरि अब एकैचोटि पिएचडी गर्नुभन्दा बरु एमबिए गरौँ पहिले, अनि त्यस पछाडि पिएचडी गरौँला भनेर मैले एक्सएलआरआई जमशेदपुर जोइन गरेँ र 2 वर्ष म तपाईँको जमशेदपुरमा एकदम पेलिएर अध्ययन गरेँ र जमशेदपुरबाट एमबिए गर्न सक्षम भएँ म।
भनेपछि तपाईँ चाहिँ प्राडा हुनलाई तपाईँले धेरै मेहनत गर्नुभएको रहेछ।
अब त्यसपछि भट्ट सर, मैले जमशेदपुरबाट एमबिए गरेपछि मलाई पिएचडी गर्ने त मेरो डिटर्मिनेसन छँदै थियो। मेरो बुवाको सुरुको सपना थियो मेरो ठुलो छोरालाई डाक्टर बनाउँछु भनेर, तर म यो के भनेदेखि मानव संरचनालाई मतलब ट्रिटमेन्ट गर्ने चाहिँ डाक्टर हुन म सकिनँ। मेरो व्यक्तिगत सक्षमता मतलब व्यक्तिगत मतलब अलिकति जस्तो मलाई म कोही मान्छे दुखी भएको हेर्न सक्दिनँ, मान्छेको रगत हेर्न सक्दिनँ हगि।
एक्ज्याक्ट एक्ज्याक्टली।
अब त्यसले म डक्टर हुन सक्दिनँ। मलाई चाहिँ त्रिचन्द्र कलेजमा आएर मेरो पिताजीले 3 महिना पर्खेर जानुभयो आइएससीमा भर्ना गरेर।
ए
उहाँलाई डर थियो म गएपछि यसले सब्जेक्टै चेन्ज गर्छ भनेर।
ए अच्छा।
जब बुवा चाहिँ काठमाडौँ छोडेर जानुभयो, काठमाडौँ छोडेर गएको 7 दिनभित्र मैले चाहिँ आइएससीबाट आइएमा मतलब ट्रान्सफर लिएँ।
ओ भने चेन्ज गर्नुभयो तपाईँले।
तर बुवालाई भनिनँ मैले, किनकि बुवाको सपना म पुरा गर्न सक्ने स्थितिमै थिइनँ।
अच्छा अच्छा।
मेरो व्यक्तिगत मलाई आइएससी पढ्दाखेरि बायोलोजीमा, जुलोजीमा मलाई चाहिँ भ्यागुत्ता खोजेर लिएर आएर त्यो दिन चाहिँ भ्यागुतालाई डाइसेक्ट गर्ने दिन थियो। भ्यागुतालाई त मैले त काट्नै सकिनँ। त्यो जिउँदो भ्यागुतालाई तपाईँको पिनले थिचेर उ गरेर काटेर हेर्नुपर्ने रगत निकालेर मैले no I can't do it मैले भने। अब म चाहिँ डक्टर हुने सम्भावना चाहिँ ममा थिएन मेरो व्यक्तिगत ऊ हेर्दाखेरि।
भनेपछि यो के हुँदो रहेछ, यो कस्तो किसिमले यो फिलिङ्स भयो तपाईँलाई, कुन तरिकाको? ओहो यो सब जुनसुकै भयो भने जीव हो होइन, त्यो चाहिँ बाँचेको जीवलाई, जिउँदो जीवलाई हामीले यसो गर्नु हुँदैन भन्ने किसिमको तपाईँको ध्यान केन्द्रित भयो या मोडियो त्यता, या कस्तो किसिमको
होइन, म नसक्ने के भने मेरो जुन तपाईँको व्यक्तिगत एउटा
है? मन भनौँ न, आत्माले नै त्यसलाई स्वीकारेन।
होइन साइकोलोजिकल जुन हुन्छ, मेरो साइकोलोजिकल सेटअपले चाहिँ म त्यो
यस, भनेपछि we are same same रहेछ। मलाई पनि त्यस्तो हत्या गर्नु साह्रै अप्ठ्यारो लाग्छ होइन।
हजुर गर्न सकिनँ।
जस्तो
र अनि जमशेदपुरबाट चाहिँ एमबिए गरेर म यहाँ आएर विभिन्न ठाउँमा काम गरेँ। अनि मलाई लाग्यो कि मैले अब पिएचडी गर्नुपर्छ भनेर म अनिखेरि म त्यति बेला स्टाफ कलेजमा काम गर्थेँ। स्टाफ कलेजबाट मतलब बेलायतमा मतलब पिएचडी गर्न जाने मौका सिनियरिटी सम्पूर्ण आधारमा मेरो मौका थियो। तर मलाई चाहिँ एक प्रकारको पक्षपातपूर्ण व्यवहार भयो स्टाफ कलेजको व्यवस्थापनबाट।
ओ ओ ओ
मलाई नदिकन अर्को एकजना मान्छेलाई चाहिँ तपाईँको पिएचडी गर्न जाने मौका दिइयो। त्यो मौका दिने बित्तिकै मैले तपाईँको दिल्ली युनिभर्सिटीमा एप्लाई गरेँ, दिल्ली युनिभर्सिटीमा एक्जाम दिएँ, दिल्ली युनिभर्सिटीमा मैले मेरो इन्टरभ्यू लिइयो र मलाई दिल्ली युनिभर्सिटीमा चाहिँ पिएचडीको लागि एडमिसन गरियो। मेरो आफ्नै खर्चमा मैले दिल्ली युनिभर्सिटीबाट मैले पिएचडी गरेँ।
ओ अनि तपाईँ
तर जो मान्छेलाई मलाई नदिएर तपाईँ बेलायत पठाएको मान्छे उनले चाहिँ पिएचडी गर्न सकेन, उसलाई युनिभर्सिटीले निकालेर पठायो।
ओहो भनेपछि तपाईँको आत्माले पनि अलिकति त्यहाँ केही भयो भन्ने कुरो भयो।
र मैले दिल्ली
अर्कोलाई तपाईँको अवसर, तपाईँले त्यत्रो अपर्च्युनिटी खोजे होइन, तपाईँको कसलाई बोलाएको को आयो भने जस्तो भयो नि त होइन।
होइन कसलाई बोलाएको को आयो होइन, उनीहरूले त स्टाफ कलेजलाई सिट दिएको, स्टाफ कलेजले आफ्नो उपयुक्त के अरे कर्मचारी छानेर पठाउनु पर्ने होइन, विभेदपूर्ण व्यवहार भयो होइन।
हो हो विभेद भयो त्यहाँ। हो हो
तर मैले त्यो छनौट हुने बित्तिकै डाइरेक्टर साहबलाई गएर भने, यो तपाईँले छानेको मान्छेभन्दा पहिले म पिएचडी गरेर देखाउँछु, म तपाईँकोमा राजीनामा दिन आएको भने मैले तुरन्त राजीनामा दिएर म दिल्ली गएँ।
ए तुरुन्तै एक्सनमा जानुभयो।
तुरुन्तै
भनेपछि तपाईँको छ नि यो कलेज सकेपछिको पहिलो चाहिँ तपाईँको चाहिँ काम छ नि कुन क्षेत्रमा लाग्नुभयो, तपाईँको चाहिँ कार्यक्षेत्र कता रोज्नुभयो सुरुको?
म तपाईँको जब म यो मतलब काम उसमा म औद्योगिक सेवा केन्द्र मेरो पहिलो सिडामा म युनिभर्सिटीमा पढ्दै गर्दाखेरि सिडा मैले चाहिँ रिसर्च असिस्टेन्टको रूपमा जोइन गरेको थिएँ।
अच्छा,
तर मैले युनिभर्सिटी कम्प्लिट गरिसकेपछि औद्योगिक सेवा केन्द्रमा चाहिँ मैले मेरो सर्भिस सुरु गरेँ।
भनेपछि कति वर्षको उमेरमा तपाईँले चाहिँ सर्भिस सुरु गर्नुभयो?
म हेर्नुहोस्, हुन त योभन्दा पहिलेको मैले भट्टजीलाई भन्न बिर्सेँ एउटा, मैले 19 वर्षमा बिए पास गरेको हुँ। र मलाई एउटा के लाग्यो भने बिए पास गर्ने बित्तिकै मैले 19 वर्षमा बिए पास गरेँ, अब 2 वर्ष चाहिँ म गाउँमा काम गर्नु पर्यो, स्कुलमा गाउँमा बसेर भन्ने मलाई लाग्यो। र म चाहिँ एउटा ताप्लेजुङको एउटा स्कुलमा हेडमास्टर भएर जोइन गरेँ।
त्यही समयमा?
हजुर, 19 वर्षमा मैले बिए पास गर्ने बित्तिकै।
ओ आइसी।
त्यति बेला शिक्षित मान्छेहरू कम थिए होइन, र 19 वर्षमा मैले चाहिँ तपाईँको हेडमास्टर भएर जोइन गरेँ।
ए ए तपाईँको त्यो पहिलो थियो।
त्यो मेरो त्यो पहिलो थियो। र मलाई चाहिँ लिन पठाइयो त्यो स्कुलबाट, मोती हाई स्कुल खोक्लिङबाट। त्यति बेला त्यो स्कुलको अध्यक्ष हाम्रो अम्बिका सामाजी हुनुहुन्थ्यो, जो पछि मन्त्री पनि हुनुभयो, ताप्लेजुङ जिल्लाको अध्यक्ष पनि हुनुहुन्थ्यो, ताप्लेजुङबाट माननीय पनि हुनुभयो।
कति सालमा खोलेको त्यो स्कुल?
त्यो स्कुल खुलेको थियो होला 20-22 सालतिर होइन।
ए
म चाहिँ गएको तपाईँको 26 सालमा, मैले 25 सालमा बिए पास गरेको हो है।
ए
र उहाँले लिन पठाउनु भयो, एकजना शिक्षक र भरिया लिएर आएको थियो। हामीलाई अब स्वागत गर्न हेडमास्टर आउने भनेको हेडमास्टर नपाइने खोजेर है, अनि हेडमास्टर आउने भनेर सारा स्कुलको तपाईँको शिक्षाको त्यो मतलब स्कुलको त्यो म्यानेजमेन्ट कमिटीको मान्छेहरू र के अरे गाउँलेहरू, प्रतिष्ठित गाउँलेहरू 20-22 जनाको समूह चाहिँ हेडमास्टरलाई स्वागत गर्न बसेका थिए है। अनि म गइसकेपछि त्यो छत्रपति रोकाजीले मलाई लिएर जानुभएको थियो त्यहाँको शिक्षक। अनि छत्रपति रोकाजीले गएर तपाईँ मात्रै किन आएको, खोइ हाम्रो हेड सर भनेर अम्बिकाजी जङ्गिनु भयो है।
ए अच्छा।
अनि छत्रपतिजीले भन्नुभयो उहाँ हाम्रो हेड सर भनेर। फुच्चे फुच्चे 19 वर्षको यङ मान्छे हेड सर भन्दा उहाँहरूलाई विश्वास लागेन हेडमास्टर भन्दा है।
ओ
अनि मलाई अम्बिकाजीले नमस्ते नमस्ते भन्नुभयो। अनि उहाँले मलाई पहिलो प्रश्न गर्नुभयो, ओमजी तपाईँ कति वर्ष पुग्नुभयो भनेर। मैले उहाँलाई जवाब दिएँ, अध्यक्षज्यू म जबसम्म तपाईँहरूमा काम गर्छु तपाईँहरूलाई म मेरो उमेरको एहसास हुन दिन्न। तपाईँले
सिधै त्यही शब्द प्रयोग गर्नुभयो, सिधै यही।
हजुर मैले सिधै भनेकै हो, मैले मेरो उमेर भनिनँ। म जबसम्म तपाईँहरूकोमा काम गर्छु तपाईँहरूलाई म मेरो उमेरको एहसास हुन कहिल्यै पनि दिन्न, कहिल्यै पनि दिने छैन। र म भर्खरको केटा, स्कुलमा पढ्ने 8-9 क्लासमा पढ्ने केही केटाहरू मभन्दा एजेड केटाहरू थिए र दुईजना केटाहरूले मलाई ज्यादै अलिकति ऱ्याक गर्ने र डिसिप्लिन उ गर्ने चाहिँ प्रयास गरे है।
ओ
र त्यसमध्ये एकजना चाहिँ अम्बिकाजीको छोरा थियो है।
ओ
अब उसलाई घमण्ड पनि होला के भनेदेखि मेरो बुवा चाहिँ अध्यक्ष, यो ऊ गाउँको ऊ भन्ने ऊ भएर पनि होला।
मेरो आमा अध्यक्ष।
ऊ र अर्को एकजना विद्यार्थी, उसको नाम लिन्न अहिले म, अहिले त भेटेँ भने मेरो खुट्टा छुन्छ र भन्छ तपाईँले गर्दा म बनिएँ भनेर है। मैले चाहिँ सञ्चालक समितिको मिटिङ बोलाएँ, अम्बिकाजीहरू सबै सञ्चालक समितिको मिटिङ, र सञ्चालक समितिमा प्रस्ताव राखेँ एउटा, म दुईजना विद्यार्थीलाई पिट्छु, तपाईँहरूले मलाई पिट्ने अनुमति चाहियो, म माइन्युट गरेर पिट्छु सञ्चालक समितिको मिटिङमा। र मेरो अर्को प्रस्ताव पनि छ, दुईटा कुरा छ, जबसम्म म पिट्छु तपाईँहरू कसैले पनि उठेर मलाई रोक्न पाउनुहुन्न, एक नम्बर। र दुई नम्बर, म पिटिन्जेलसम्म तपाईँहरू कोही पनि यो कोठा छोडेर जान पाउनुहुन्न। मैले 8वटा सिमलीको लट्ठी काट्न लाएर लिएर आएर राखेका थिएँ। मैले अम्बिकाजी त अब आफ्नो छोरालाई पिट्न थालेपछि उहाँले त चाहिँ म त हेर्नु भएन, हेर्न सक्नु भएन होला, बाबुलाई हुने पिर एउटा हुन्छ नि, अनि उहाँ त पुरै अनुहार छोपेर बस्नुभयो है, तर कोठा छोडेर निस्किनु भएन। मैले निस्किन पाउनुहुन्न, तपाईँहरूले यदि मलाई रोक्नुभयो र निस्किनु भयो भनेदेखि मेरो राजीनामा तपाईँहरूले स्वीकृत गरे हुन्छ है।
भनेपछि के भयो त त्यसको रिजल्ट के आएपछि?
त्यसको रिजल्ट होल स्कुल त्यहाँदेखि एउटा कम्प्लिटली डिसिप्लिन, होल गाउँ वाज कम्प्लिटली डिसिप्लिन। यो हेडमास्टरलाई त कसैले छुन नसक्ने रहेछ, छुन नहुने रहेछ यो मान्छेलाई।
मान्छे हेर्दा फुच्चे भए पनि उसको चाहिँ अनुशासनमा चाहिँ एकदम कडा रहेछ भन्ने भयो।
हजुर, अम्बिका सामाजीको अगाडि उसको छोरालाई त्यसरी पिट्ने मान्छे यो पक्का पनि यो त अजीब मान्छे हो, हामीले अब यसलाई साथ दिनुपर्छ भने होल होल भिलेज वाज।
भनेपछि तपाईँको लाइफको यो एउटा फरक किसिमको पोइन्ट भयो होइन?
हजुर,
भनेपछि अब अगाडि पनि बढ्दै गरौँ, तपाईँले अरू क्षेत्रमा पनि थुप्रैमा काम गर्नु, तपाईँलाई सहज काम गर्न सहज र अर्निङ गर्न पनि सहज कुन ठाउँ राम्रो छ, राम्रो थियो त्यति बेला काम गर्ने दौरानमा?
अर्निङ गर्न भने
मतलब चाहिँ तपाईँलाई छ नि सेटिस्फाई, म चाहिँ छ नि यहाँको सुविधाले मलाई चाहिँ ठिक छ भन्ने।
त म भट्टजी, मैले जहाँ जहाँ काम गरेँ है, मैले बहुत इमान्दारिताका साथ काम गरेको छु है। र अब यो तपाईँको जस्तो औद्योगिक सेवा केन्द्र छोडेर म खाद्य संस्थानमा गइसकेपछि खाद्य संस्थान भनेको कम्प्लिटली डिफ्रेन्ट कल्चर है।
एक्ज्याक्टली, यस।
त्यो कल्चर र भ्यालुजमा मैले कसरी आफूलाई टिकाएर मैले खाद्य संस्थानमा मैले म त अध्यक्ष त्यति बेला थिरबहादुर रायमाझी हुनुहुन्थ्यो है। अध्यक्ष थिरबहादुर रायमाझी वाज कन्भिन्स्ड र मेरो काम कारवाहीको उसबाट मैले कसैलाई तपाईँको कसैको मुख हेरिनँ, मैले अनुशासनमा कहिल्यै पनि तपाईँको उ गरिनँ है। खाद्य संस्थान एउटा करप्ट संस्था मानिन्थ्यो है।
एक्ज्याक्टली, हो हो,
मैले करप्सनलाई हिट गरेँ, म आफू कहिले पनि करप्ट भइनँ है।
एक्ज्याक्टली, गुड।
म त त्यो हो, म त अब 36 सालमा जब चाहिँ तपाईँको यो के अरे रिफरेन्डम भयो बहुदल कि निर्दल भनेर होइन, त्यति बेला चाहिँ गाउँ गाउँमा खाद्य संस्थान पुर्याउन भनेर 800 कर्मचारी भर्ना गर्ने भन्ने डिसिजन भयो है।
हो हो, ए
म चाहिँ खाद्य संस्थानको प्रशासन व्यवस्था, प्रशासन र प्लानिङको चिफ थिएँ, डिभिजन चिफ है। भनेपछि त्यो सबै भर्ना गर्नुपर्ने जिम्मा मलाई थियो है। र मलाई मात्रै जिम्मा नदिनुहोस्, बोर्डबाट मलाई पनि एकजना मान्छे दिनुपर्छ भनेपछि म त बोर्डको एकजना सदस्य हुनुहुन्थ्यो, फेरि पोजिटिभ मान्छे राजेन्द्र प्रसाद ढकाल भन्ने है, उहाँ निर्माण तथा यातायात मन्त्रालयको उपसचिव हुनुहुन्थ्यो। राजेन्द्र प्रसाद ढकालजीलाई अध्यक्ष थिरबहादुर रायमाझीले दिनुभयो र उहाँसँग मिलेर चाहिँ हामीले त्यो भर्नाको कामहरू गऱ्यौँ है। मैले उहाँलाई भने कि उपसचिवज्यू, हाम्रो बोर्ड सदस्यज्यू, सबै कुरो गर्नुहोला, मलाई यसको सिफारिस छ भनेर तपाईँले चाहिँ ल्याउन पाउनुहुन्न। मैले अध्यक्षलाई पनि भने, मैले मेरो कोही नातेदार, मेरो ऊ कसैले मलाई भर्ना, कसैलाई मैले भर्ना गरेँ भने अध्यक्षज्यूले मलाई कारवाही गरे हुन्छ, मलाई अध्यक्षज्यूले कसैको नाम पनि पठाउन पाउनुहुन्न
त्यतिसम्म टाइट गरिदिनु भयो।
भनेर है। त्यहाँदेखि त्यति बेला यो खाद्य तथा कृषि मन्त्री हाम्रो विजय थेबे हुनुहुन्थ्यो है, ताप्लेजुङको है।
हो हो,
विजय थेबे हाम्रै गाउँमा बसेर पढ्नु भएको, सङ्क्रान्तिको 28 सङ्क्रान्तिको त्रिमोहन हाई स्कुल, पहिले त्यो एरियाको चाहिँ पहिलो हाई स्कुल हो, त्यही हाई स्कुलमा बसेर पढ्नु भएको।
ए ओ
र विजयजीलाई म पहिलेदेखि नै चिन्थेँ है।
हजुर,
अनि उहाँको चाहिँ पिए थियो एकजना प्रसाईजी है, त्यो पनि गाउँको भाइ, आङपाङको, त्यही परेको, त्यो पनि त्यतै पढेको। अनि उसको नामबाट चाहिँ उसले मलाई 200 जनाको नाम लिस्ट चाहिँ पठाए है।
अच्छा अच्छा,
मैले उसलाई बोलाएर भने कि यो अनेक नचाहिँदो नगर, मेरो यो डिटर्मिनेसन हो, म कसै कुनै पनि सिफारिसमा म तर पक्षपात गर्दिनँ, म तिम्रो सिफारिस आयो भने तिम्रोले नलिने होइन हगि, तर तिम्रो सिफारिस आयो भने अर्कालाई चाहिँ फ्याँक्दिनँ म
एक्ज्याक्टली, सही कुरा, त्यो पनि
है। त्यो उसको सबैको अधिकार हो बाहिर खान पाउने, अरूको अधिकार के अरे सक्षम मान्छेको अधिकार हनन गर्न पाइँदैन।
हो। भनेपछि ऊ सक्षम भयो, ऊ चाहिँ सफल भयो त्यो मान्छे, त्यो जुन व्यक्तिको नाम लिनुभयो त्यो
को? ए होइन होइन, त्यो त मन्त्रीको पिएलाई बोलाएर मैले भनेको, यस्तो नचाहिँदो नगर, तिमी अनेक सिफारिसहरू बोकेर उ गरेर हिँड्न हिँड्न भनेर है।
मन्त्रीको। ए अच्छा अच्छा, ओके, ए अच्छा अच्छा,
त्यहाँदेखि अनि त्यो 800 जना भर्ना गर्दाखेरि 7-8 जना सक्षम मन्त्रीको सिफारिसवालाहरू पनि परे,
ए अच्छा अच्छा।
तर मैले नाम हेरेर भर्ना गरेको छु होइन है।
ए अच्छा, ओके।
त्यति भइसकेपछि मन्त्रीजी एकदमै रिसाउनु भयो है, ऊ गर्नुभयो। अनि उहाँले मलाई खाद्य संस्थानबाट मन्त्रालयमा तान्नुभयो
ए अच्छा।
है। मन्त्रालयमा बोलाएर 2-4
तर काम गर्ने मान्छेलाई चाहिँ जता काम गरे नि खासै समस्या नै भएन।
होइन मलाई परेन, तर उहाँको लक्ष्य नै के थियो भनेदेखि मलाई काम नदिने, 2-4 दिनमा मलाई बोलाएर एकचोटि गाली गर्ने,
भने तत्कालीन समयमा त्यो त्यतिखेरका मन्त्रीहरू अथवा त्यतिखेरको सरकारले छ नि तपाईँहरू जस्ता काम गर्नेलाई कतिको डिस्टर्ब गर्थे या गर्दैनथे है?
डिस्टर्ब गर्थे नि, डिस्टर्ब गर्थे। तर एउटा मैले भन्न पर्ने एउटा एकदम जरुरी कुरा म ल्याउँदैछु। अनि 5-7 चोटि उहाँले मन्त्रालयको सहसचिवहरू उपसचिवहरू सबलाई राखेको छ, त्यसमा मलाई बोलाएको छ। अनि भन्ने कि यो देशको हामी मन्त्रीलाई चिन्दैनन्, संस्थानमा काम गर्ने कर्मचारीहरू आफू कति न ठुलो हुँ भनेर आफ्नो ऊ गर्छन्, त्यसलाई मलाई घोचेर हान्ने 7 चोटि भयो है।
इन्डाइरेक्टली रूपमा।
8 चोटिको पालि मैले डिसाइड गरेँ। त्यति बेला मेरो सहसचिव चाहिँ अक्रुर नरसिंह राणा हुनुहुन्थ्यो है। मैले भने सहसचिवज्यू आज चाहिँ म तपाईँको मन्त्रीलाई ठोकेर हिँड्छु भनेर भने मैले है। अनि होइन ओमजी, मन्त्रीज्यूलाई त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन भन्नुभयो। मैले किन नहुने, जब कि उहाँले मसँग कर्मचारीको व्यवहार गर्नुहुन्न भनेदेखि मैले किन हुँदैन?
हो,
उहाँले बोलाएर भन्नुभयो। अनि म उठेँ, मन्त्रीज्यू तपाईँले मेरो जागिर खोज्नुहुन्छ, खोज्नुहोस्, अहिले खोज्नुहोस् मेरो जागिर, तर तपाईँले मेरो एजुकेसन त तपाईँले खोज्नुहुन्न। म ल गरेको मान्छे छु, म अधिवक्ता हुँ, मेरो अधिवक्ताको सर्टिफिकेट त तपाईँ खोज्नुहुन्न।
राइट
तर तपाईँ मन्त्री पद तपाईँ जन्मेर लिएर आएको हो र तपाईँ मरिन्जेलसम्म तपाईँ मन्त्री हुनुहुन्छ। तपाईँले यही भनेको छु मैले, मन्त्री हुनुहुन्छ तपाईँ मरिन्जेलसम्म। भोलि तपाईँको मन्त्री पद दियोस्, तपाईँसँग पुतली सडकमा भेटेर अनि कुरा गर्छु। मन्त्रीजी मेरो जागिर खोज्नुहोस्, ल खोज्नुहोस् भनेर म उठेर ढोकासोका ढ्याङ्ग गरेर ऊ गरेर म निस्केँ, ल खोज्नुहोस् भनेर।
है। भनेपछि पछि भोलिपल्ट केही प्रतिक्रिया आयो?
होइन म भन्दैछु त्यहाँदेखि। अनिखेरि अब इमिडिएट प्रतिक्रिया आएन, तर त्यति बेला सरकारले, सूर्यबहादुरजीको सरकारले चाहिँ बहुमत के अरे यो के अरे हाम्रो निर्दल होइन बहुदलीय व्यवस्थामा लाग्ने कर्मचारीलाई खोज्ने भन्ने उहाँहरूले पास गरेको थियो र मन्त्रालयबाट जाने लिस्टहरू अनुसार उहाँहरूले कर्मचारी खोज्नुभयो है, खोज्नुभयो।
ए
अनि म त्यति गरेर कुरा गरेर आएर म कोठामा आएँ। अक्रुजी एकदम हाँस्य हस्याङ फस्याङ गरेर आउनुभयो, भेरी नाइस पर्सन क्या, एकदम कम्पिटेन्ट एग्रिकल्चर साइन्टिस्ट है अक्रुनरजी। त्यो राणाको ऊ थिएन क्या उहाँकोमा है। उहाँ आएर ओमजी तपाईँले बहुत नचाहिँदो गर्नुभयो। मैले भने किन नचाहिँदो गर्ने, म जागिर खान्छु मन्त्रालयमा, मेरो जागिर खोज्छु भने खोज्नुहोस् न, त्यसलाई किन मैले मानेर बस्ने? होइन जे भए पनि त मन्त्रीज्यू त हो, तर ठिकै छ तपाईँले भनिहाल्नुभयो,
त्यति आदर सम्मान गर्नु भएन भन्ने उनीहरूलाई होइन त?
भएन उहाँको हो है।
हो, एक हिसाबले ठिकै पनि हो, तर एक हिसाबले तपाईँलाई चाहिँ
हामी होइन हामी कर्मचारी भएर अलिकति आदर सम्मानले, मैले भने आदर सम्मान त मैले 7 चोटि त गरेँ नि सहसचिवज्यू, 7 चोटि त म केही बोलेको छैन नि त है भनेर उ गरेँ।
हामीले
त्यहाँदेखि पछि खाद्य कृषि मन्त्रालयबाट खोज्ने कर्मचारीको नाममा मेरो पनि नाम गयो क्याबिनेटमा।
ए अच्छा,
त्यति बेला के गरेको रहेछ भने सूर्यबहादुरजीले हरेक मन्त्रीले आफ्नो मन्त्री मन्त्रालय र अनि संस्थान अन्तर्गतको मान्छेको नाम लिस्ट लिएर आउन क्याबिनेटमा पेश गर्नुपर्ने, क्याबिनेटमा सबैले सुनेर सबै प्रतिक्रिया लिएर उ गर्ने। अनि जब चाहिँ थेपेजीले ओमकृष्ण सिटौला नेपाल खाद्य संस्थान भन्ने नाम भन्नुभएछ, सूर्यबहादुर थापाजीले पख्नुहोस् पख्नुहोस् के अरे फेरि भन्नुहोस् भनेर भन्नुभएछ, ओमकृष्ण सिटौला नेपाल खाद्य संस्थान भनेर है। अनि सूर्यबहादुरजीले भन्नुभएछ तपाईँलाई मन्त्रीजी किन उहाँलाई उहाँप्रति त्यस्तो के भएर धारणा भयो, मैले त त्यो केटालाई एकदम के भनेदेखि म त राम्रो इनर्जेटिक मान्छे पाएको छु त, तपाईँ फेरि एकचोटि विचार गरेर ल्याउनुहोस् उसको नाम भन्नुभएछ सूर्यबहादुरजीले है।
ओ
त्यति भएर मेरो नाम त्यहाँ रोकियो।
त्यो नाम फेरि एकचोटि तपाईँले विचार गरेर लिएर आउनुहोस्, मलाई भेट्नुहोस् तपाईँले एक्लै भनेर सूर्यबहादुरजीले भनेपछि ऊ भयो। त्यति बेला हाम्रो चाहिँ भोजपुरको बस्नेतजी पर्यटन मन्त्री थियो है। बेलुका गएर 9:30 बजीतिर उहाँले फोन गर्नुभयो, ए ओम त बिहान तुरन्त आइज त, चिया नखाइ आइज, मेरैमा चिया खाने गरेर आइज। म दाइ दाइ भन्थेँ, डम्बरबहादुर बस्नेतजी है, उहाँलाई चाहिँ दाइ दाइ भन्थेँ, चिया मेरोमा खाने गरेर आइज। अनि म गएँ बिहानै। उहाँले भन्नुभयो, तैँले मलाई कहिले भनेको थियो त? थिएन त। तैँले सूर्यबहादुरलाई कहाँबाट इम्प्रेसन दिएको थियो? सूर्यबहादुर कहिल्यै पनि कोही मान्छेबाट म इम्प्रेस भएको छु भनेर मुखबाट ननिकाल्ने मान्छे कसरी तेरो नाम लियो? तँलाई त हटाउने बहुमत बहुदलीय उसबाट हटाउने उनै रोकिदियो त विजय थेबेलाई भन्दा खोइ अब यही देश हो, अब गाउँ उतै हो, अब के भन्ने त्यसरी हजुर
ठिक छ, हामीले कतिपय कुरा छ नि, अरू कुरा नि हल्का फास्ट फास्ट कोट गर्नुपर्छ किन समयले पनि नेटो काट्छ यहाँ एकदम।
हजुर।
तर तपाईँलाई चाहिँ खास सहज रूपमा काम गर्न अरू थुप्रै संस्थान छन्, तपाईँ भनेर साध्य छैन होइन, सबै गन्ती गरेर जे लगभग हामीले भनिसक्यौँ। अन्तिममा कुन संस्थानबाट तपाईँ रिटायर हुनुभयो?
म लास्टमा रिटायर भएको त म त अर्गनाइज्ड संस्थाबाट, अब तपाईँको म अब स्टाफ कलेज छोडे पनि चौधरी ग्रुपमा गएँ होइन, ओम हस्पिटलमा गएँ हगि। त्यसपछि अब कलेजहरू जस्तो तपाईँको किङ्स कलेजमा, प्रेसिडेन्सियल बिजनेस स्कुलमा, र पछि म चाहिँ हाम्रो डाक्टर युवराज सङ्ग्रौलाको केएसएलमा, काठमाडौँ स्कुल अफ लमा, काठमाडौँ स्कुल अफ लमा पनि म प्रोफेसर भएर तपाईँको जोइन गरेँ।
बढी समय कुन ठाउँमा काम गर्नुभयो?
मैले बढी समय त भने नि मैले के, म त औद्योगिक सेवा केन्द्रमा।
यिनीहरूमै सरकारी क्षेत्र अन्तर्गत नै पर्नुभयो, बढी समय चाहिँ।
हजुर हो, हजुर हो,
भने जस्तो यो जुन पछिल्लो पटक हामी करिब अन्ततिर पाइसक्यौँ, जुन ट्रेड युनियनको कुरो छ नि, जुन लक्ष्मण बस्नेतजीले जो ल्याएको थियो है, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काम तपाईँको समयमा भएको हो कि खास गरी नेपालमा ट्रेड युनियनको अवधारणा आयो नि जुन चाहिँ होइन, त्यसलाई चाहिँ तपाईँले यो विषयमा पनि केही सर्टकटमा केही बताइदिनुहोस् न।
हजुर। अच्छा, अब यो चाहिँ ट्रेड युनियन र के भने वेजेस र अनि लेबर म्यानेजमेन्ट रिलेसन्स मेरो पिएचडीको सब्जेक्ट हो है। मैले पिएचडीको मेरो थेसिस पेस गर्दाखेरि दिल्ली युनिभर्सिटीमा है, दिल्ली युनिभर्सिटीको डिन, त्यहाँदेखि मेरो प्रोफेसर, अर्को एकजना प्रोफेसर, अनि आइएम अहमदाबादको चाहिँ प्रोफेसर मेरो चाहिँ के अरे त्यो एक्सटर्नल भएर जाँचमा आउनु भएको थियो। अनि उहाँले सुरुमै ऊ भएर भन्नुभयो, Om, I have heard about you that you did not join IIM Ahmedabad and now good that you have done your PhD from Delhi University भनेर भन्नुभयो क्या त्यति बेला है। अनि त्यहाँको मेरो मेन विषय चाहिँ तपाईँको labour management consultation, trade union, वेजेसहरू सम्बन्धी थियो है। र my thesis was very well तपाईँको एप्रिसिएटेड बाई के अरे त्यहाँ जाँच्ने प्रोफेसरहरूले है। र के भनेदेखि मेरो चाहिँ म 2046 सालमा जब तपाईँको यो मतलब बहुदलीय शासन आयो, बहुदलीय शासन आइसकेपछि तत्कालीन सरकारले ट्रेड युनियन दिने, म त्यति बेला स्टाफ कलेजमा काम गर्थेँ, ट्रेड युनियन दिने कसरी दिने सरकारी क्षेत्रमा उसमा त्यो सम्बन्धी गर्न भनेर चाहिँ त्यति बेला विमल बहादुर बस्नेत भन्ने प्रशासन सचिव हुनुहुन्थ्यो। प्रशासन सचिव को अध्यक्षतामा एउटा समिति गठन गर्नुभयो। मैले त्यो समितिमा 3-4 चोटि मैले रिप्रेजेन्टेसन गरेँ ट्रेड युनियन सम्बन्धमा। मैले के भने भनेदेखि सचिवज्यू सबै कुरा गर्नुहोस् तर ट्रेड युनियन दिने कुरामा धेरै विचार गरेर गर्नुहोस् है। यो के ने ट्रेड युनियन चाहिँ सरकारी क्षेत्रमा अधिकृतहरूलाई ट्रेड युनियन दिनु मिल्दैन, किन अधिकृत भनेको म्यानेजर्सहरू हो, म्यानेजरलाई ट्रेड उहाँले चाहिँ बहुत एकदम दिग्गज भएर म के के नै हुन्छु भनेर उपसचिवसम्म ट्रेड युनियन जोइन गर्न पाउने भनेर सिफारिस दिनुभयो है। र अनिखेरि सरकारले दियो, त्यसले त्यसको भयङ्कर भद्रगोल नतिजा पछि निस्कियो है, त्यसको रियाक्सन राम्रो भएन।
त्यसको रियाक्सन राम्रो भएन।
र 46 साल पछाडि तत्कालीन तपाईँको श्रम उद्योग मन्त्री उहाँहरूले चाहिँ ट्रेड युनियन के अरे श्रम ऐन, हाम्रोमा श्रम ऐन थिएन, श्रम ऐनहरू चाहिँ लागू गर्न भनेर मेरो संयोजकत्वमा एकजना चारजनाको समिति गठन गरिदियो है।
हो,
म संयोजक भएँ। त्यहाँदेखि नारायण बहादुर राउत भन्ने श्रम मन्त्रालयको उपसचिव उहाँ चाहिँ सदस्य, अनि हाम्रो एकजना मिस मानन्दर हुनुहुन्थ्यो, उसकै चाहिँ श्रम मन्त्रालयको अघिल्लो नाम रोहिणी हो कि त्यो मैले अलिकति बिर्सेँ, त उहाँ भयो।
ठिक छ,
अनि त्यहाँदेखि पछि सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुभएको पवन कुमार ओझा, उहाँ सदस्य है।
हजुर, हो।
हामी चारजनाको कमिटी गठन गरिदिनु भयो र हामी चारजनाले सयौँवटा मिटिङ गऱ्यौँ। मैले सयौँ ठाउँमा चाहिँ, सयौँ ठाउँमा त नभनौँ, म काठमाडौँ, विराटनगर, झापा, त्यहाँदेखि वीरगञ्ज, हेटौडा, भैरवा, पोखरा, नेपालगञ्ज यति क्षेत्रमा गएर त्यहाँको उद्योगपति र ट्रेड युनियनको उहरूसँग चाहिँ मैले वार्तालापहरू गरेर, वाद विवादहरू गरेर हामीले श्रम ऐन, ट्रेड युनियन ऐन, श्रम नियमावली, ट्रेड युनियन नियमावली र श्रम के अरे श्रम अदालत ऐन र श्रम अदालत नियमावली हामीले चाहिँ गभर्मेन्टलाई सबमिट गरिदियौँ।
भनेपछि यो इम्प्लिमेन्टेसन भयो, सबै इम्प्लिमेन्टेसन भयो।
हजुर, इम्प्लिमेन्ट भयो।
करिब हामी अन्ततिर पनि आइसक्यौँ है। अहिले पछिल्लोको अवस्था छ नि, अब सर्टकटमा यो पछिल्लो पटकको अवस्था र हिजोको अवस्थालाई कसरी निहालिराख्नु भएको छ? तपाईँ त लामो समय सबै क्षेत्रमा आउनुभयो होइन, अहिलेको सिचुएसनलाई कसरी बुझिराख्नु भएको छ र अब राज्य छ नि कतातिर दौडिराखेको छ, के गर्नु पर्थ्यो, यसमा सर्टकट प्रतिक्रिया के छ तपाईँको?
हेर्नुहोस्, यो एउटा म त हाम्रो चाहिँ देश एउटा अप्ठ्यारो स्थितिबाट गुज्रिरहेछ र अप्ठ्यारो स्थितिबाट गुज्रिनलाई म त धेरै मान्छेले पोलिटिसियनहरू भन्छन् है, कतिले को भन्छन्, कतिले को भन्छन्। म चाहिँ 5-6वटा इन्स्टिट्युसनहरूको बदनियत र बद तपाईँको कामबाट चाहिँ हाम्रो देशले दुःख पाएको भन्ठान्छु म। म त एक त हाम्रो पोलिटिसियनहरू हो है एक नम्बरमा, दुई नम्बरमा हाम्रो गभर्मेन्ट ब्युरोक्रेसी, पोलिटिसियनको काँध चढेर हाम्रो देशको मतलब उन्नतिलाई चाहिँ बाधा व्यवधान गर्ने, ब्लकेड गर्ने है ब्युरोक्रेसी भयो है।
राइट राइट,
त्यहाँदेखि तेस्रो तपाईँको हाम्रो लोकल गभर्मेन्ट भयो
हो,
है, चौथो हाम्रो लोकल पिपलहरू भयो। तपाईँ हेर्नुहोस् न, जस्तो के भनेदेखि काठमाडौँमा पानी खुवाउन भनेर मेलम्चीबाट पानी ल्याइयो हगि, म त अहिले एक वर्ष भयो मैले सुनेको छैन, नभए त्यतिन्जेलसम्म त हरेक वर्ष लोकलहरूले बानी रोकेर ऊ गरेर लोकलहरू किन इन्भल्भ हुने त्यसरी त्यो डेभलपमेन्ट प्रोसेसमा है।
एक्ज्याक्टली सही कुरो।
So local peoples also are तपाईँ, किनकि they are mandated to be corrupt and के भने ऊ बाई अरू उसबाट है।
हजुर
अनि अर्को चाहिँ तपाईँको ट्रेड युनियन, यति सकिहाल्छु म। ट्रेड युनियन तपाईँको ट्रेड युनियनले हाम्रो देशमा कस्तो प्रकारको ऊ भयो भनेदेखि म चाहिँ उद्योग र उद्योगको मतलब के भनेदेखि उत्पादकीय चिजको विकास हुनुपर्छ तब मात्रै समाज अगाडि बढ्छ भन्ने धारणाको मान्छे है।
हजुर,
हाम्रो देशका उद्योगपतिहरू हेर्नुहोस् त, विनोद चौधरी हेर्नुहोस् ट्रेड युनियनमा लाग्ने है, तपाईँको पद्मज्योति हेर्नुहोस् ट्रेड युनियनमा लाग्ने, राजेन्द्र खेतान हेर्नुहोस् ट्रेड युनियनमा लाग्ने है।
एक्ज्याक्टली
अब सबै उद्योगपति ट्रेड युनियनमा लाग्ने व्यवसाय कसले गर्ने त है?
एक्ज्याक्टली सही कुरो। दोधारे चरित्र गर्ने, यसलाई के भन्छ?
उसमा एउटा
दोधारे चरित्र।
हजुर दोधारे चरित्र भन्दा पनि उहाँहरू किन यो ट्रेड युनियन चाहिँ ट्रेड युनियनप्रति उहाँहरूको मोहको कारण के हो मैले बुझेको छैन हगि। तर जहिले जहिले उहाँहरू जोइन गर्नुभयो ट्रेड युनियन, मैले विनोद चौधरीको विरोध गरेको छु, तपाईँले ट्रेड युनियन जोइन गरेर हुँदैन, गर्नुभयो त गलत हो भनेर पद्मज्योतिलाई भनेको छु, राजेन्द्र खेतानलाई भनेको छु, किनकि उहाँहरूसँग उसले एउटै मान्छे तपाईँको उद्योग वाणिज्य क्षेत्रमा सही भएर उद्योग वाणिज्यलाई एउटा दिशा दिन सक्षम नेपालमा कोही भएको छ र उहाँको ऊबाट उहाँहरू विनोद चौधरीजीहरू पनि भएको, त्यो हो Maheshlal Pradhan. Maheshlal Pradhan had a clear cut idea कि उद्योगपतिहरू ट्रेड युनियनको चाकरी गरेर ट्रेड युनियनको पछि लागेर उद्योगपति हुँदैन।
हो, भनेपछि अब हामीले चाहिँ सर्टकटमा अहिलेको सरकारलाई, अब आउने सरकारलाई तपाईँले सुझाव के दिनुहुन्छ भन्नुहोस् त एक मिनटमा।
म सुझाव के दिन्छु भनेदेखि सरकारले जस्तो अहिलेको समयमा नेपालको मिनिमम वेजेस यति हाई छ कि पर क्यापिटा इन्कमको कम्पेरिजनमा संसारमा पर क्यापिटा इन्कमको कम्पेरिजनमा नेपालको मिनिमम वेजेस जति हाई कसैको पनि छैन। र it is त्यसैले गर्दाखेरि चाहिँ हाम्रो तपाईँको मतलब इन्भेस्टमेन्ट ऊहरू आउँदैन यो देशमा है।
हो,
यो के नै तपाईँले मेसिनरी किन्नुहुन्छ जहाँ पनि प्राइस हुन्छ त्यही हुन्छ, र मेटेरियल किन्नुहुन्छ जहाँ पनि प्राइस त्यही हुन्छ है। उद्योगपति तपाईँ उद्योगपति हेर्नुहुन्छ, उद्योगपतिले त जहाँ उत्पादन ज्यादा हुन्छ, जहाँ अलिकति नाफा ज्यादा हुन्छ त्यहाँबाट म फेरि अर्को उसमा लगानी गर्न सक्छु भनेर उद्योगले मतलब ऊ गर्छ।
खोल्ने हो नि त।
तर हामीले हाम्रो प्रायोरिटी, हामीले ऊ गर्न हेर्न पर्ने कुरा कि वेजेसकोबाट चाहिँ हामी कम्पेरेटिभ हामीले बिल्डअप गर्न सक्नुपर्ने।
हो,
चिनले तपाईँको प्रोडक्टिभिटी र वेजेसको आधारमा न तपाईँको चिनले तपाईँको यो प्रकारले उन्नति गर्न सकेको हो है।
भनेपछि यो क्षेत्रमा राज्यले बढी वाचडग गरेर पनि त्यही अनुसार नेपालमा पनि त्यही सिस्टम लागू गर्नु पर्यो।
होइन, मिनिमम वेजेस र productivity, these are the two factors जो बिना तपाईँको हाम्रो समाज विकसित हुन सक्दैन।
exactly. हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Thank you. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ प्राडा ओमकृष्ण सिटौलासँग। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।